भाइस चेयरम्यान मिस्टर याकिन लामिछानेज्यूलाई पनि हामी ब्याज लगाइदिनको लागि अनुरोध गर्दछौँ। ताली बजाइदिनुहोस् कृपया गरी। अनि बोर्डका एक्जिक्युटिभ मेम्बर्स जवास खातेज्यू, त्यस्तै गरी एक्जिक्युटिभ मेम्बरकै अर्का सदस्य हुनुहुन्छ मिस्टर।
यस कार्यक्रममा पहिला त सुखिया ब्लक विश्वकर्मा युथ एसोसिएसनले जुन चाहिँ यो कार्यक्रम राख्नुभयो, यो खासमा हाम्रो चियारमेनलाई कतिवटा जग्गामा यहाँ भ्रमण पनि थियो र हिजो नै हामी आएको र पहिला मैले पनि स्वयं गरि नै रहेको यहाँ हिमाली च्यानलको उहाँ सम्पादक हुनुहुन्छ, उहाँ सँगसँगै घुमेको र आज धेरैवटा ब्लकका विभिन्न कोअर्डिनेटर्सहरूको नाम लिनुहुँदै थियो र यहाँनिर सेन्ट्रल कमिटीकोबाट म एउटा प्रेसिडेन्टको नाताले यहाँ ब्लक कमिटी पनि गठन गर्दै र सम्बर्द्धना कार्यक्रम पनि
अहिले विभिन्न इलेक्सनको कार्यक्रमहरू हुँदैछ विभिन्न जग्गा जग्गामा, अनि यो कतै यो राज्य सरकार अथवा माथिल्लो कुनै सरकारलाई समर्थन जनाउनको लागि या त एउटा भिड देखाउनको लागि गरिएको सभा हो कि के हो?
हेर्नुहोस्, अब मान्छेले जे सोच्दा पनि हुन्छ, हो कि यो जे सोच्दा पनि हुन्छ, भिड देखाउनु भन्दा खासमा हाम्रो यो प्रोग्राम त तपाईँको अगस्त महिनादेखि नै हामी गर्दै नै आइरहेको छौँ। सबै जिटिएको 8वटा ब्लक तराई अनि डुवर्समा पनि हामीले युथ एसोसिएसनको जहाँ जहाँ एसोसिएसन छ त्यहाँ हामी मिटिङ गर्दै नै जागरुक प्रोग्राममै गर्दै नै छौँ। तपाईँले भन्नुभएको पनि ठिकै नै हो, पोलिटिकल्ली जुन चाहिँ एउटा सघाउनु पर्ने योपालि चाहिँ हामी आफै बुझाउँदैछौँ, किनभने योभन्दा अगाडि पनि धेरै चुनावहरू आए र ममता दिदीले हारको सामना गर्नु पर्यो पहाडबाट। तर जब चाहिँ हामीले पनि बुझ्दै गयौँ, जब त्यति बेला त हामीले यस्तो साह्रो मान्छेलाई गएर यसरी हल्का फुल्का लिइरहेको थियौँ, तर यसपालि हामीले पनि गुण चुकाउने बेला आएको छ नि। यहाँ बङ्गाल सरकार जो अहिले टिएमसी सरकार छ, गुण चुकाउने बेला आएको छ र यसको जागरुकता पनि गराउँदै पनि हामी आएको।
धेरैपल्ट हामीले देख्यौँ कि बोर्डबाट पाएको चाहिँ फेसिलिटिज चाहिँ लिने, तर भोट दिने बेलामा चाहिँ विभिन्न अरू पार्टीलाई भोट दिने, यो चाहिँ हामीले प्रथा देखिरहेका छौँ। फेरि यस्तो घटना त दोहोरिने छैन यो कामी विकास बोर्डको अन्डरमा रहेको कामीहरूद्वारा।
हेर्नुहोस्, हौ त्यो घटना दोहोरिन्छ भनेर नै गाउँ गाउँमा यसरी मिटिङ गर्दै नै हामी हिँडेको है। र तराई र डुवर्समा पनि हामीले डेभलपमेन्ट त पहिला गरेको थियो, अहिले फिलहाल चाहिँ तराई डुवर्सलाई नगरिदिनु, डुवर्स एरियालाई चाहिँ अर्कै डेभलपमेन्ट फोरम के बनाउने त्यहाँ नगरिदिनु, त्यहाँ पनि हामी गर्छौँ। र कुचबिहार डिस्ट्रिक्टसम्म योपालि हाम्रो सन्तान जहाँ जहाँ बसेको छ, Kalimpong district, Darjeeling district, Alipur district, Jalpaiguri district र कुचबिहार डिस्ट्रिक्ट, पाँचवटा डिस्ट्रिक्टमा जति हाम्रो सन्तान छ जतिसम्म हामी बुझाउन सक्छौँ टिएमसी सरकारप्रति भोट दिनुहोस्, दिदीलाई फेरि जिताउँछु भने हामी एकदम ग्राउन्ड जिरो, जस्तै चेयरम्यान स्वयं पनि, हामी त एसोसिएसनबाट पनि आएको छौँ, बोर्डबाट, चेयरम्यान स्वयं पनि मिटिङ गरेर काँधमा काँध मिलाएर गरिदिनु हुँदैछ।
यो कामी जति पनि अब समुदाय छ, अनि योभन्दा अगाडि तपाईँको डिजिएससी रह्यो, डिजिएससीबाट जिटिए आयो, अनि जिटिए पनि अहिले चलि नै रहेको छ, जिटिएबाट पनि सेकेन्ड जिटिए आइरहेको छ। अनि वास्तवमा तपाईँहरूले चाहिँ किन मन दुखाउनु भएको छ त?
कोसँग?
हाम्रो यो जुन अब माथि हिल्समा रहेको सरकारहरूसँग मन दुखाउनुको कारण के छ?
अघि भनिहालेँ त, हिल्समा रहेको सरकार पहिला डिजिएचसीसँग अलिकति मन दुखेको कारणहरू पनि हामीले बताइदियौँ है। र हाम्रो जिटिए 1 भन्थ्यो, जिटिए 1 दाजुको शासनकालमा बनेको सरकार 10 वर्ष दाजुले पहाड चलाउनु, हाम्रो मान्छेको आर्थिक अवस्था कस्तो छ, बेचल्ली भएकोहरू थाहै छ, यो चिजमा मन दुखाएको। 2016 2017को अगाडिको एडमिनिस्ट्रेसनसँग हामी मन दुखाएको। 2017देखि अनित दाजु विनय दाजुले जुन चाहिँ अनित विनयको एउटा चल्दैछ, यसमा हामी मन दुख छैन। किन मन दुख छैन? न हामी उसको पार्टीको हो, न हामी एउटा एडमिनिस्ट्रेसन, प्यारालल एडमिनिस्ट्रेसन गभर्मेन्टसँग हामी एउटा कामी बोर्ड गर्दैछौँ, पोलिटिकल्ली गरेको होइन। तर पनि जुन चाहिँ रिस्पोन्स हामी यसरी गाउँ भेला गर्दैछौँ नि त, गाउँ गाउँबाट आएको तपाईँले देख्नुभयो त, जस्तै सुखियाको गाउँ गाउँबाट आएको छ, सबैजना खुसी छ अनित विनयसँग। कसले चाहिँ हामीलाई सहुलियत दिँदैछ र हाम्रो मान्छेलाई आउँदाखेरि बाहिर सिकुवामा राखेको छैन भने त अहिलेको वर्तमान जो जिटिए छ उनीहरूले एकदमै राम्रो काम गरिदिइरहेको छ। हामीले रिपोर्ट पाउँदैछौँ नि हाम्रो मान्छेकोबाट र तुरुन्त एक्सन हुँदैछ। यो हामीलाई राम्रो गर्नु परेन, हाम्रो जातिलाई राम्रो गरिदिँदैछ। हामी उनीहरूसँग एकदमै योपालिको कुनै नै योपालिको जिटिए जुन चाहिँ अहिले वर्तमान सरकार छ उनीहरूसँग हामी खुसी नै छौँ, उनीहरूलाई हामी धन्यवाद पनि दिनु चाहन्छौँ।
तर अहिले चाहिँ पहाडमा अर्कै माहौल फेरि गरमाएको छ, तातिएको छ। कतै त्यो माहौलले यो तपाईँको समाजलाई त्यो हावाले उडाउनु त सक्दैन?
कस्तो माहौल भन्नुहोस् त?
किनकि अहिले विमल दाजुको माहौल आइरहेको छ अनि धेरै मानिसहरू अर्को लाइनमा पनि कुदिरहेको छ।
हेर्नुहोस्, 2015मा विमल दाजुकै सरकार थियो, विमल दाजु नै हुनुहुन्थ्यो महामहिम।
त्यति बेला पनि हामीले कामी बोर्ड मागेकै हो। अब एउटा चिज म भन्छु, मिडियामा यहाँबाट दिँदा हामीले बोल्दा मुनि कमेन्ट्समा दलाल लेख्ने पुरा हुन्छ, अहिले पनि हुन्छ, लाइभ गऱ्यो भने दलाल आइहाल्छ। तर एउटा चिज हो, दुईवटा मान्छेले पाँचवटा मान्छेले दलाल लेख्दाखेरि हामीलाई हेर्नुहोस्, विमल दाजुबाट पनि लिनु दिनु त छैन नि, विमल दाजुबाट पनि थिएन, आज पनि छैन नि। तर जुन चाहिँ हिसाब थियो गरिबको घर बनिनु हुँदैन, हाम्रो पानी काट्ने को थियो भन्नुहोस् त? 17को अगाडिदेखि तपाईँले मनमा राख्नुहोस्, हामीलाई ढुङ्गा हान्ने को थियो, बोर्ड हुनु दिँदैन भन्ने को थियो? यो चिजहरू छ नि, यो चिजहरू पो मनमा बोकेको छु त। त्यति बेला आज त इलेक्सन भएको छैन नि जिटिएको, तर 17 अगाडि त भएको हो। हाम्रो मान्छेले 43-45वटा कन्स्टिट्युएन्सीमा कतिजनाले टिकट पाएको छ, कतिजनाले पायो लु भन्नुहोस् न। अन्त ब्याकलग भएको कोटा चाहिँ कहिलेदेखि रोस्टर ब्याकलग भएको छ, खै बोलिदिएको, खै गरिदिएको? अन्त भोलिको हावाले उडाएर लान्छ भने यो चाहिँ पत्तो दिँदिनँ म। सङ्गठन स्ट्रङ छ, मेरो जाति मसँग छ र एउटै अम्ब्रेला छ विश्वकर्मा युथ एसोसिएसन मुनि बस्ने कामीलाई सायद हावाले उडाउँदैन होला। त्यो दुई चारजना मिलेर पाँचजना मिलेर बनाएको सङ्गठन उडाएर गयो भने क्या हो कसो, तर यो हुँदैन।
अब तपाईँले आज यो मिडियाको थ्रुबाट तपाईँले चाहिँ के घोषणा गर्न चाहनुहुन्छ? यानि कि तपाईँको जति पनि यो विश्वकर्मा युथ एसोसिएसनको अन्डरमा रहेको अनि उहाँको उसमा रहेर यो Kami development and culture board जुन स्थापित भएको छ, यसले चाहिँ के घोषणा गर्छ कि कुन चाहिँ पार्टीलाई यो आउँदै गरेको इलेक्सनमा सघाउँछ?
हेर्नुहोस्, अस्ति नै हाम्रो विश्वकर्मा युथ एसोसिएसनको चिफ प्याट्रन हाम्रो स्वयं चेयरम्यान, कामी डेभलपमेन्ट बोर्ड चेयरम्यानै हुनुहुन्छ, यहाँ हुनुहुन्छ जनरल सेक्रेटरी जर्ज घाती, एक्जिक्युटिभ मेम्बर्सहरू धेरैवटा जग्गा ब्लकहरूबाट छ र म आफै स्वयं प्रेसिडेन्ट भइहालेँ। र अहिले हाम्रो मोटामोटी त्यस्तो निचोडमा आइसकेको छैन, तर मोटामोटी टिएमसीलाई सघाउने भएको छु। टिएमसीलाई सघाउने भएको इन the sense हामी 100% पहिला पनि टिएमसीसँगै थियो, आज पनि टिएमसीसँग हुन्छौँ, तर भोलि पनि हामी टिएमसीसँगै हुन्छौँ, ममता ब्यानर्जीसँगै हुन्छौँ भन्ने एउटा निर्णय भइसकेको छ। र प्रेस कन्फरेन्स गरेर यो चाहिँ हामीले गर्छौँ, किनभने चाँडै नै हामी एउटा प्रेस कन्फरेन्स राखेर समस्त विश्वकर्माहरूलाई सबै जग्गा हामी सम्झाउँछौँ पहिला गएर, अब चाहिँ यस्तो हो, हामीलाई दिदीले यस्तो गरेछ, दिदीले यहाँको फेस हेर्नु हुँदैन, कलकत्ताको ममता दिदीको फेस चाहिँ हेर्नुपर्छ भने हामी गाउँ गाउँमा घुम्दै गर्दैछौँ र एउटा जनभेला गरेर हामी त्यहाँबाट डिक्लेयर गर्छौँ योपालिको चुनावमा हामी कसलाई सघाउँछौँ।
अनि एउटा अन्तिम प्रश्न रहेको छ, हामीले तल्लो लेभलमा हामी के देखिरहेका छौँ भनेदेखि तपाईँहरूको बिचमा पनि एउटा मतभेद हामी देखिरहेका छौँ, त्यो के हो? इसाई जातिलाई लिएर।
हजुर
तल्लो लेभलको जति पनि तपाईँहरूको अब कोअर्डिनेटर भनौँ या त अब त्यो लेभलमा जुन अब कमिटी गठन गरिएको छ, त्यो लेभलको एउटा क्रिस्चियन चाहिँ समाजको पत्र लिन जाँदाखेरि तिमीहरू चाहिँ क्रिस्चियन हो, तिमीहरूलाई हामी समाजको पत्र दिँदैनौँ भन्ने खालको घटनाहरू सुनिरहेका छौँ।
हजुर,
यो विषयमा तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, अघि पनि मैले भाषणबाट भन्दै थिएँ, मेरो सानो सम्भाषण थियो त्यति बेला पनि मैले भनेँ, हेर्नुहोस् अरू हामीभन्दा अगाडिको अग्रज समाजहरू थियो नि, त्यहाँनिर कुनै के के समाजको नाम म लिनु चाहदिनँ, धेरैवटा समाजहरू 100 साल पुरानो भएको समाज भन्छ, घरि के हामीलाई त निकाल्ला जस्तो गर्छ। भनिसकेपछि अब उनीहरूले जुन चाहिँ क्रिस्चियन माइनोरिटीलाई उनीहरूले बाहिर राख्छु, हाम्रो समाजमा हुनु त्यो चाहिँ गलत हो। विश्वकर्मा युथ एसोसिएसनले क्रिस्चियन छुट्याउँदैन, हामीले एउटै मात्रै लक्ष्य हो हाम्रो, हामीले एउटै मात्रै मोटिभ राखेको छ, हामी कामी हो, हामी कामी हो। क्रिस्चियन त फल्ना, अब तपाईँको नाम के हो हजुर?
हजुर,
अजय विश्वकर्मा। सपोज तपाईँ हुनुभयो अरे अजय विश्वकर्मा, तपाईँ क्रिस्चियनमा जानु, के तपाईँको नाम अजय क्रिस्चियन हुन्छ र? हुँदैन नि, अजय विश्वकर्मै लेख्नु पऱ्यो नि त, तपाईँले रसाइली लेख्नु पऱ्यो नि त, बराइली लेख्नु पऱ्यो। यो चिजहरू चाहिँ बुझ्नुपर्छ अनि हामी मेजोरिटीमा आउनुपर्छ। हाम्रो welcome छ क्रिस्चियन दाजुभाइहरूले पनि जति पनि कामीबाट बेचल्ने भएर सबै ब्लकहरूमा चाहिँ हामी आह्वान गर्न चाहन्छौँ उहाँहरूलाई पनि एकात्रित भएर बस्ने, विश्वकर्मा युथ एसोसिएसनको छातामुनि बसिदिने। र हामी के गर्नुपर्छ हेर्नुहोस्, एक थुकी सुकी सय थुकी नदी भन्छ नि, यसरी नै हिन्दू क्रिस्चियन, आज किन क्रिस्चियन मात्र कामीमा, बुद्धिस्ट पनि त छ, वान पोइन्ट कति पर्सेन्ट त बुद्धिस्ट पनि त छ हाम्रो जातमा, यो कुरा थाहा छ, तर अग्रजहरूलाई थाहा छैन नि। भोलि मैले अघि पनि भने, धर्म त भोलि म मुस्लिम पनि बनाउनु सक्छु नि, अब मलाई कामी होइन लेखेर दियोस् त, हौ त्यस्तोहरू छैन। यो एसोसिएसन छ विश्वकर्मा युथ एसोसिएसन, हरेक कामी तराई डुवर्समा बस्ने विश्वकर्मा अनि पहाडमा बस्ने विश्वकर्माको हितमा जहिले पनि अगाडि हुन्छु, जहिले पनि हाम्रो दैलो अगाडि बढेको हुन्छ, खुल्ला हुन्छ विश्वकर्मा युथ एसोसिएसन। दुःख सुख कास्ट सर्टिफिकेटदेखिको लिएर हाम्रो अब आज त अब छुवाछुतको पनि छ गाउँ बस्तीमा, त्योदेखिको लिएर हामी सबै नै हामी नै हेरिरहेको छौँ।
भनेपछि अब क्रिस्चियनहरू निर्धक्क ढुक्क हुँदा हुन्छ कि उहाँहरूले अब यो सर्टिफिकेट पाउनुहुन्छ?
होइन, सर्टिफिकेट पाउनुको चिज चाहिँ अर्को चिज हो। तपाईँको एउटा चिज चाहिँ क्रिस्चियन दाजुभाइलाई म यो आह्वान गर्न चाहन्छु कि पहिला विश्वकर्मा युथ एसोसिएसनमा आएर मेम्बरसिप लिइदिने, त्यहाँबाट आउनेवाला कार्यक्रम हामी आउनेवाला जस्तै हुन्छ, उनीहरूलाई हामी strategy, day by day strategy बनाउँछौँ। पहिला आउनुहोस् न, पहिला कामी हुनुहोस् न। अब आज त कामी छैन नि, कामी त हो, क्रिस्चियन हो। अब चर्चमा फादरले नाम सोध्छ के हो भाइ चाहिँ यो रसाइली हो कि बराइली भन्नु पनि लाज होइन। अघिको उद्घोषकले भन्नु नै हुँदै थियो, तपाईँ आफै बुझ्नुहोस् न, लुगा सिलाउँछु भाँडा बनाउँछु भन्ने चिजहरूमा यस्तै त छ। एउटा हामीले पहिला कामी हो, चर्चमा बस्नुहोस्, तपाईँ गुम्बा जानुहोस्, तपाईँ मन्दिर जानुहोस्, अब कामी भनेर चाहिँ भित्र बस्नुपर्छ। एउटै चिज हो, यो डेभलपमेन्ट बोर्डको स्किम्सहरू जति पनि छ, एक चिज भएको थियो। मैले एकपल्ट पेपर हिमालय दर्पण पेपरमा पनि लेखेको थिएँ, बोर्ड भनेको सबैको लागि हो है, टाई र सुट लाउनेको लागि बोर्ड होइन, यो डोको र नाम्लो बोक्नेको निम्ति बोर्ड हो। र सायद त्यो डोको र नाम्लो बोक्ने क्रिस्चियन होस् कि मुस्लिम होस् कि बुद्धिस्ट होस् कि जेसुकै धर्म मानोस्, हामी उसको निम्ति नै, उसलाई जब निडी बेनिफिट छ उसकै निम्ति नै बोर्ड हो भनेर हामी डिक्लेयर गरिसकेको छौँ। अब अर्को कुरा यताको कुरा कोअर्डिनेटरले कुनै के भन्छ क्रिस्चियनले नै त्यो चिजहरूमा नजानुहोस्, सिधा सम्पर्क गर्ने अफिससँग बोर्डबाट पाउनुपर्ने सहुलियतहरू सबै हामी प्रदान गर्छौँ।
भनेपछि अन्तमा तपाईँ अब सम्पूर्ण यो सुकिया क्षेत्रभित्र रहेका कामीहरूको लागि तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
सबैलाई आज मिटिङमा आइदिनु भएकोमा, यस विश्वकर्मा युथ एसोसिएसनले अर्गनाइज गरिएको मिटिङमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी खुसी छौँ सुखिया ब्लक, किनभने योभन्दा अगाडि पनि हाम्रो थियो तर अलिक कमजोर सङ्गठन थियो। आज मलाई लाग्दैछ सायद कङ्क्रिट सङ्गठन हाम्रो बनेर गयो। यस सुखिया क्षेत्रमा पनि हाम्रो मेजोरिटी रहेछ है। र आज उहाँहरूलाई क्रिसमसको शुभकामना दिँदै र यस आउने नयाँ सालको पनि मङ्गलमय शुभकामना दिँदै र इलेक्सनको समय पनि नजिक आउँदैछौँ र एकपल्ट हामी यसरी फेरि नै रिभिजन गर्दै नै गाउँ गाउँमा त्यति बेला हाम्रो पार्टीले हाम्रो विश्वकर्माले कसलाई सघाउने भन्ने हेतुमा चियारमेनलाई पनि त्यति बेला कोड अफ कन्डक्टको अगाडि नै चियारमेनलाई नै लिएर चिफ प्याट्रनलाई नै लिएर हामी एकपल्ट घोषणा गर्छौँ कसलाई सघाउने। फेरि पनि आउँछौँ हामी, फेरि पनि आउँछौँ र त्योभन्दा अगाडि सायद नयाँ साल काटेर जान्छ होला। उहाँहरूलाई क्रिसमसको शुभकामना अनि यो नयाँ सालको मङ्गलमय शुभकामना दिन चाहन्छु।